मनक गाम में, हमर मनक गाम में।
चोर भऽ गेलै, आहा एलियै अनार में चोर भऽ गेलै।
आहा एलियै अनार।
आदर्श स्कुल अफ म्यानेजमेन्टद्वारा परम्परागत खानाको खोजी गर्ने क्रममा मधेस प्रदेशको प्रचलित मिथिला खानाको खोजी गरियो। मिथिला खाना विशेष गरी तराई क्षेत्रमा पाइने पकवान हो।
मिथिला संस्कृतिको बारेमा खोजी गर्दै जाँदा हामी हल्दीबारीको काजली भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ धेरै मिथिला संस्कृति मान्ने मानिसहरूको बसोबास रहेछ।
आइ हम ई देखावे जा रहल छी जो मिथिला संस्कृति कोहन अछि, हुनकार संस्कृति परम्परा, हुनकार अलग अलग भोजन आ कोन देवताको पूजा करै छथि। उनीहरू मिथिला क्षेत्रमा बसोबास गर्छन्, जुन भारतका उत्तर पूर्वीय झारखण्ड र नेपालमा बागमती कोशी प्रान्त केही तराई जिल्लाहरू बाहेक मधेस प्रान्त गठन गर्दछ। मिथिला क्षेत्र मैथिलीहरूको जन्मभूमि हो।
नमस्कार, मेरो नाम साया तामाङ हो र आज हामी आदर्श स्कुल अफ म्यानेजमेन्टबाट फुड ब्लग गर्न आएका छौँ र आज हामीले मिथिला संस्कृतिको विभिन्न खानेकुरा बनाएका छौँ।
जय सियाराम, हम विद्या राई छी।
जय सियाराम, हम विशाल भट्टराई छी।
जय सियाराम, हम साया तामाङ छी।
जय सियाराम, हम उत्तम थापा छी।
जय सियाराम, हम सबिन सुब्बा छी।
पहिले त हामी मिथिला संस्कृतिको बारेमा केही धार्मिक कुराहरूको जानकारी दिन गइरहेका छौँ। यो संस्कृतिको गीत, नृत्य, चाडपर्व, मधुबनी चित्रकला, भोजन र सबैभन्दा महत्त्वपूर्ण कुरा बुद्ध र महावीरले बिताएका जीवनका लागि प्रसिद्ध छ।
मिथिलामा वर्षैभरि धेरै चाडपर्व मनाइन्छ, जस्तै छठ, दुर्गा पूजा र काली पूजा मिथिलाका सबै पर्वहरूभन्दा महत्त्वपूर्ण मानिन्छ।
भगवान गणेश, विष्णु, पार्वती र चन्द्रमा देवताको पूजा गरिन्छ।
मिथिला संस्कृतिका पकवानहरूबारे हामीले सोध्ने क्रममा उहाँहरूले केही पकवानहरूको बारेमा जानकारी दिनुभयो, जस्तै दालपुरी, तरुवा, अदौरी, तिलौरी, दालपिठी, बगिया आदि।
यो गहुँको आटा हो। अनि पहिले दाल पकाउनु पर्छ। दाल पकाएर आटा मुछ्नु पर्छ। आटा मुछेर यसलाई बेलेर फुल तरिकाले बनाएर जस्तो डिजाइन त्यस्तो डिजाइन बनाउनु। अनि दाल पाके पनि यसलाई हाल्नुपर्छ। ए हालेपछि पाक्छ। अनि त्यसपछि यसलाई जिरा खुर्सानीले छेउकेर अनि बनाउनु पर्छ। अनि भएपछि यसलाई दालपिठी भनिन्छ।
यस्तो रहेछ है।
यो।
यसको नाम चाहिँ दालपुरी होइन। अनि यसलाई चाहिँ कसरी बनिन्छ भने यो चना दाललाई पहिला उसिन्ने, अनि उसिनिसकेपछि त्यसलाई छान्ने, छानिसकेपछि त्यसलाई पिस्ने, पिसिसकेर चाहिँ यसको मसला चाहिँ जिरा र सुकेको खुर्सानी हल्का फ्राई गर्ने तेलमा, अनि त्यसपछि त्यसलाई पनि पिनेर अनि त्यो दालमा मिक्स गर्ने, नुन पनि मिक्स गर्ने। अनि त्यसपछि यो हामीले आटा मुछ्यौँ नि, आटा मुछेर त्यसले गोलो बनाएर त्यसमा दाल भरेर।
यसलाई चाहिँ बगिया भन्छ। यसलाई आटालाई चामललाई पिसेर अनि भिजाएर पिस्यो। पिसेपछि यो आटालाई तातो पानीले सान्यो, सानेर अनि यसमा दाल चाहिने।
यो पकवानहरू बनाउने क्रममा विभिन्न विधिहरू अपनाइन्छ, जस्तै दालपुरी बनाउनका लागि चनाको दाल उसिनेर मुछ्ने, नुन, जिरा, धुलो खुर्सानी मिलाउने, पिठो मुछ्ने, त्यसमा चना दालद्वारा तयार गरेको मसलालाई राखेर गोलो दाना बनाई पुरी बेले जस्तै गरी हल्का हातले बेल्ने, उमालेको तेलमा तारेर पकाउने।
र दालपिठी बनाउनका लागि दाललाई राम्ररी पखालेर पानीमा उमालिन्छ। त्यसपछि पिठोको ससानो गोलो पारी त्रिभुजाकार गोलो मिठाई जस्तो आकृति दिएर सोही दालमा उमालिन्छ। सुकेको खोर्सानी, लसुन, जिराको तड्का लगाइन्छ।
यसलाई हामी तरुवा भन्छौँ हैन। यो बनाउन तरिका चाहिँ हामी पहिला बेसन घोल्छौँ हैन। बेसन घोलेर त्यसमा अदुवा, लसुन, मिर्ची जे हुन्छ पिनेर हाल्छौँ। अनि नुन अब स्वादअनुसार हाल्ने होइन, जति खाने जति चल्छ खानुहुन्छ या अलि मिडियम खानुहुन्छ त्यो अनुसारले हाल्नु होइन। अनि त्यसलाई घोल्ने, घोलेर तेल तातो गर्ने, कराईमा तेल तातो गरेर अनि त्यसमा हाल्ने होइन। अब के को खानेको मन लागेको छ होइन, यो प्याजको है, यो प्याजलाई पनि यसरी काटेर अनि त्यो बेसनमा घोलेर तेलमा हाल्ने अनि पकाउने। अनि यस्तो रातो भयो भने, यसरी रातो रातो भयो भने निकाल्ने, अनि त्यसपछि
साइलेन्ट खाने।
होइन। यो चाहिँ खुर्सानी है, खुर्सानीलाई पनि अलिकति
खुर्सानी। यो के तरुवा के के को भन्छ?
यो प्याजको हो होइन, यो करेलाको हो, यो आलुको, यो चाहिँ फर्सीको, यो फर्सीको हो।
प्याजको। हजुर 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 हजुर।
अनि यहाँ करेला भयो, यो बैगन, यो कोपी
उयो बैगनको होला होइन? हजुर। कोपी।
अनि यो प्याज।
हस्।
अब हामी तरुवा बनाउन गइरहेको छौँ। तरुवालाई विभिन्न सब्जीहरू जस्तै आलु, गोबी, भेन्टा, फर्सी, लौका, करेला, खुर्सानी, प्याज आदिको सासानो चना टुक्रा पार्नुपर्छ। त्यसपछि बेसन पानीमा घोलेर जिरा, खुर्सानीको धुलो मिलाएर लेप बनाइन्छ। त्यसपछि अघि काटेर राखेको चना पारेको टुक्राहरूलाई लेपमा चोबेर उमालेको तातो तेलमा तारिन्छ।
अझै हाल्नु, अझै अर्को नै हाल्नु।
अदौरी तिलौरी बनाउनको लागि विशेष गरी उब्रिएको भातलाई गिलो हुने गरी तताएर ससानो दानामा रूपान्तरण गरिन्छ। त्यसपछि घाममा सुकाइन्छ। तिल मखनहरूको मिलावट पनि गर्न सकिन्छ। त्यसपछि आवश्यकता अनुसार तेलमा भुटेर खान सकिन्छ।
मधेसी र थारू समाजमा स्वादिष्टताले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ र बगियाले दीपावलीको लक्ष्मी पूजाको दिन मुख्य भाग खेल्छ। बगिया विशेषतः चामलको धुलो बनाएर तातो पानीले मुछेर विभिन्न आकारको दाना सोभित्र सक्खर, उसिनेको दालको पिठो, साथमा सुप, नरिवलको धुलो, खोवा जस्ता कुरा हालेर यसलाई तातो पानीमा उसिनेर तयार पारिन्छ।
मिथिला संस्कृतिका इतिहासबारे बुझ्दै जाँदा राजा मिथिले मिथिलापुरको स्थापना गरे। पिताका शरीरबाट जन्मेकाले उनलाई जनक भनिन्थ्यो। यसपछि मिथिलाका राजाहरूले जनक उपाधि अपनाए। सबैभन्दा प्रसिद्ध जनक सीताका पिता शिरध्वज जनक थिए। आदर्श स्कुल अफ म्यानेजमेन्टद्वारा परम्परागत खानाको खोजी गर्ने क्रममा मधेस प्रदेशको प्रचलित मिथिला खानाको खोजी गरियो। मिथिला खाना विशेष गरी तराई क्षेत्रमा पाइने पकवान हो।
धन्यवाद सर। हामी आदर्श स्कुल अफ म्यानेजमेन्टको आयोजितबाट विभिन्न संस्कृति परम्पराको बारेमा ज्ञान लिँदै आउँदै गर्दाखेरि हामी हल्दीबारी कागबेली गाउँमा आइपुगेर यहाँनिरको हामीलाई आज मिथिली संस्कृतिको खानाकुराको विभिन्न ज्ञान दिनुभएकोमा यहाँको समाजको मान्छे अभिभावकहरूलाई हामीले हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद विद्यार्थी साथीहरू, तपाईँहरू आदर्श स्कुल अफ म्यानेजमेन्ट बिर्तामोडबाट होटल म्यानेजमेन्टसँग सम्बन्धित विभिन्न जात जातिको जुन खानेकुराहरू कसरी बनाउने के गर्ने भनेर सिक्न आउनु भएको थियो। तपाईँहरूले पनि हाम्रो हल्दीबारी गाउँपालिकाको काजली बजारमा अवस्थित यो मिथिला संस्कृतिलाई रोजिदिनु भयो, तपाईँहरूले सिक्नको लागि हामीलाई छानिदिनु भयो। यसको लागि म यस हल्दीबारी हलवाई जातिको तर्फबाट, यो समाजको तर्फबाट आभार व्यक्त गर्दछु।